तेल अभिभमा आँसु र राहतको क्षणको प्रतीक्षा, सोमबार बिपिन जोशी हामीबाज फर्केलान्। दर्शकवृन्द, एक विशेष भिडियो सामग्री लिएर यहाँहरूको माझमा उपस्थित भएका छौँ। पुरा भिडियो सामग्री हेरी तपाईँको मनमा लागेको विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, हमासले आफ्नो नियन्त्रणमा रहेका सबै जीवित बन्धकहरू र फेला पारिएका मृतक बन्धकहरूको शव फिर्ता गर्न सहमति जनाएको छ। यो काम आइतबारसम्म हुने अपेक्षा गरिएको छ। हमासका राजनैतिक अधिकारीहरूले यो सम्झौतामा कतार र इजिप्टको मध्यस्थता रहेको जनाएका छन्। हमाससँग रहेका बन्धक मध्ये अब 20 जना मात्र जीवित रहेको बताइएको छ। ती सबै बन्धकका साथै भेटिएसम्मका शव पनि हस्तान्तरण हुने बताइएको छ। उनीहरूले भने, हामीले सबै जीवित बन्धकहरूलाई सुरक्षित रूपमा फिर्ता गर्ने र सम्भव भएका मृतकहरूको शव इजरायल पठाउने सहमति गरेका छौँ। ती बन्धक जो जीवित राख्न सकिएन उनीहरू इजरायलको गोलीबाट मरेका हुन्, हामीले मारेको होइन। इजरायली अधिकारीहरूले पनि उक्त सहमति पुष्टि गरेका छन् र यसलाई 2 वर्ष लामो दुखद बन्दी संकटको अन्त्यतर्फको ऐतिहासिक कदम भनेका छन्। इजरायली रक्षा स्रोतका अनुसार उद्धार टोलीहरू गाजाबाट बन्धकहरूको सुरक्षित स्थानान्तरणका लागि तयारीमा रहेको टाइम्स अफ इजरायलमा समाचार छ। यसैबीच बन्धकका परिवारहरूले यस घटनालाई आँसु र राहतले भरिएको क्षण भनेका छन्। तेल अभिभमा बन्धक परिवारहरूको समूह ब्रिङ थेम होम नाउका प्रतिनिधि राचेल लेवीले भनेकी छन्, हामीले वर्षौंदेखि आशा गुमाउँदै आएका थियौँ, अब अन्तत हाम्रो पीडा समाप्त हुँदैछ। कतार र इजिप्टका कूटनीतिक स्रोतहरूले भनेका छन् कि यो सम्झौताले आगामी दिनहरूमा स्थायी युद्धविरामका लागि आधार तयार पार्नेछ। यदि सबै प्रक्रिया योजना बमोजिम अघि बढ्यो भने सोमबारसम्म इजरायलमा बन्धकहरूको फिर्तीका साथै अमेरिकी राष्ट्रपति ट्रम्पको भ्रमण पनि हुनेछ। दर्शकवृन्द, यता हमासले बन्धक बनाएका बिपिन जोशीको भिडियो बुधबार राति सार्वजनिक गरिएको छ। 33 सेकेन्डको भिडियोमा जोशीले आफ्नो परिचय दिएका र आफू अपहरण अघि इजरायल आएको र कृषि फर्ममा काम गरेको बताएका छन्। जोशी अक्टोबर 7 को हमला हुनुभन्दा 3 हप्ता अघि मात्र कृषि शिक्षा कार्यक्रम अन्तर्गत इजरायल पुगेका थिए। उनलाई आलुमिमबाट अपहरण गरिएको थियो, जहाँ अन्य धेरै नेपाली नागरिक बस्दै आएका थिए। नोभेम्बर 2023 को वाल स्ट्रिट जर्नलको रिपोर्ट अनुसार जोशीले आफ्नो आश्रयस्थलमा लुकेका सबैको ज्यान बचाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए।